The sun sinking low. Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine. West Coast living where it's all.
सम्पूर्ण साथीहरूलाई नमस्कार तथा लासो फ्यापुल्ला भन्दै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई चिडियाखाना लाँदैछौँ है त साथीहरू। चिडियाखानामा रहेको दृश्यहरूलाई तपाईहरु माझ देखाउँदै हामी अगाडि जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हामी गइसकेपछि पहिलोचोटि नै बाघ हेर्नतर्फ लाग्यौँ। बाघ हिँडिरहेको अवस्था पनि हामीले देख्यौँ है त साथीहरू। दुईटा बाघ रहेछ। बाघ दुईटामा एउटा अघि नै माथि गइसकेको थियो भने अर्को फेरि माथि गइरहेको अवस्था छ है त साथीहरू।
तिनीहरू डिस्टर्ब गरे भएन भनेर चाहिँ।
बाघ चाहिँ एकदमै ठुलो ठुलोहरू रहेछ। दुईटा बाघ रहेछ यहाँ। गाउँघरमा हामीले पालेको गाई गोरु जस्तै ठुलो ठुलो रहेको रहेछ। केही गरेर फुत्केर बाहिर निस्किनु पर्यो भने यो बाघहरूले मान्छे त एकै छाक पार्ने रहेछ। एकदमै ठुल्ठुलो बाघहरू रहेको रहेछ यो ठाउँमा पालेको बाघहरू चाहिँ। जस हामी सबै एकदम रमाइलो मानी मानी हेरिरहेका थियौँ। बाघ तल झरिसकेको छ, एउटा बाघ चाहिँ एउटा चाहिँ माथि नै रहेको अवस्था छ। चिडियाखानाको दृश्यहरू कस्तो लाग्छ हेर्दै जानुहोला। यता चाहिँ फेरि अजिङ्गर पनि यता रहेको रहेछ साथीहरू। सुगाको जोडी रहेछ यहाँ चाहिँ, एकदमै माया गरेर बसे जस्तो जोडी। यता फेरि क्रोकोडाइलहरू रहेछ। क्रोकोडाइलहरू चाहिँ हलचल नगरिकन चुप लागेर बसिरहेको अवस्था रहेको रहेछ यता साथीहरू। तनक्क खाएर यो चाहिँ के हो थाहा छैन, यो हेर्दाखेरि भैँसी जस्तो देख्छ तर के हो थाहा छैन। यता मृगहरूको चाहिँ यहाँ बथानै रहेछ। मृगहरू आफ्नै तालमा बसिरहेको अवस्था। हामी बिस्तारै बिस्तारै हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ है त। यता सुगाहरू, विभिन्न थरीको सुगाहरू रहेछ। सेतो सुगा, यो छुट्टै खालको सुगाहरू पनि रहेछ। जोडी जोडी गरेर बसेको छ। यता फेरि यस्तो चराहरू पनि रहेछ है त साथीहरू। घाँटी लामो लामो, यसले चाहिँ मान्छे पनि भेट्न सक्छ है त। यस्तै यस्तै भिडियोहरू देखाउँदै अगाडि बढिरहेका छौँ हामी। यता चाहिँ अर्ना भैँसीहरू पनि रहेछ है त साथीहरू। बाँदर रहेछ, यो छुट्टै खालको बाँदर, अलिकति रातो हो कि कस्तो कस्तो खालको पनि रहेछ। र चितुवा पनि रहेछ यहाँ। चितुवा चाहिँ मजाले सुतिरहेको अवस्था छ। दुम्सीहरू पनि रहेछ यहाँ। दुम्सीको पनि पता नै रहेछ। यता भालु फेरि के खाइरहेको जस्तो देख्न सक्छौँ हामीले। मान्छेहरू एकदमै भिडभाड छ है त साथीहरू। शनिबारको दिन गएका थियौँ हामी। यता उल्लु पनि रहेछ यता। यो बकुल्ला जस्तो हो तर बकुल्ला त होइन यो, यसको नाम हामीलाई थाहा छैन है त साथीहरू। मयुर पनि रहेछ यहाँ। पिकक नाच्न लागेको अवस्था छ है त। यता चाहिँ नाच्न होइन, रिस चाहिँ उठाए जस्तो लाग्यो। यो चाहिँ राम्रो रहेछ, एकदमै छिप्पेको रहेछ। यो जहाँसम्म लाग्छ यो भाले हुनुपर्छ। यो चरा फेरि छुट्टै टोपी लगाएर बसेको जस्तो। यता खरायोहरू धेरै रहेछ यहाँ।
यहाँ चाहिँ अजिङ्गर रहेछ है त, ढलपल नगरिकन चुप लाएर बसिरहेको अवस्था। यस्तै यस्तै भिडियोहरू छ है त साथीहरू। कछुवाहरू पनि रहेको छ यता, आनन्दले बसिरहेको बाघ रहेको छ यता चाहिँ। हामी यस्तै यस्तै भिडियोहरू देखाउँदै तपाईँलाई मनोरञ्जन दिँदै हामी पनि मनोरञ्जन लिँदै अगाडि बढिरहेको छ यता। यता स्याल जस्तो छ यो भाग्न लागेको, यता गिद्ध हुनुपर्छ जहाँसम्म। आनन्दले बसिरहेको बाघ छ, दुवैजना टाउको जोडेर बसिरहेको अवस्था छ। सेतो बाँदर, गैँडा पनि रहेको रहेछ, एकदमै ठुलो गैँडा रहेको रहेछ यहाँ चाहिँ। हामी त्यहाँबाट अब केही खाएर खाजासाजा खाएर अब हामी अगाडि निस्किन्छौँ है त।
राङमाटी आइथिएन जाऊ।
हस्, धन्यवाद।
के अरे उसकै नङ्ग्लीलाई आँखै भएन जस्तो है। कति ठुलो त्यो के अरे नेक यस्तो।